जो तपाईँको शिक्षाको विषयमा भन्नुपर्दा त तपाईँले फ्रान्समा पढ्नुभयो होइन, त्यसपछि युके पनि जानुभएको, साउथ कोरियामा पनि सायद तपाईँले पढ्नुभएको, अनि पुणेमा तपाईँ जानुभएको होइन।
हजुर।
सो एउटा गाउँको प्राइमेरी स्कुल होइन, रङ्ली प्राइमेरी स्कुलबाट सुरु गरेको यात्रा फ्रान्स, युके होइन सम्म पुग्यो भनौँ न। सो तपाईँले बाहिरको जुन शिक्षा प्रणाली पनि मजाले तपाईँले बुझ्नुभएको छ, अनि अहिले आएर दार्जिलिङको भनौँ या सिक्किमको तपाईँलाई कस्तो लाग्छ कि यो जुन एडुकेसन सिस्टम छ यसमा फेरबदल गर्नु आवश्यक छ?
हजुर, बुझेँ।
अहिले पनि हाम्रो मलाई जहाँसम्म लाग्छ कि धेरैवटा ठाउँहरूमा अब अहिले पनि हाम्रो पढाउने या हाम्रो शिक्षाको प्रणाली छ हामी निकै पुरानै छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो कतिको इम्पोर्टेन्ट छ अहिले चेन्ज आउनु क्या एडुकेसन?
एक्चुली यो फिल्ड त सागर, हामीले मात्रै होइन, गभर्मेन्टले पनि गरेर गभर्मेन्टले कदम पनि उठाइसकेको छ।
हजुर
अहिले NEP 2020 भन्यो, 2020मा गभर्मेन्टले नेसनल एजुकेसन पोलिसी धेरै वर्ष बाद, अनि म एउटा शिक्षाविद भएर मैले त्यो एजुकेसन पोलिसीलाई हेरेँ, एकदमै राम्रो छ।
हजुर
अहिले त्यहाँनिर मान्छेहरूले उयो भन्दैछ, किनभने चेन्ज आउँदाखेरि जहिले पनि कराउने पार्टी हुन्छ, सपोर्टमा हुन्छ, त्यो हुन्छै हुन्छ।
हजुर हजुर
त मैले चाहिँ भित्रबाट त्यो देश विदेशको शिक्षा र हाम्रो गाउँघरको शिक्षाहरू पनि देखेर चाहिँ हेर्दाखेरि त्यो एनइपीमा राम्रो छ। त्यो के छ भन्दाखेरि एनइपीमा म अब एनइपी त ठुलो डकुमेन्ट छ नि त, त्यसमा एउटा कुरा चाहिँ भन्छु, हाम्रो शिक्षामा के कमी थियो पहिला अनि अहिले चाहिँ के गभर्मेन्टले इन्ट्रोड्युस गरेको छ भन्दाखेरि चाहिँ हाम्रो शिक्षामा चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो शिक्षामा इम्प्रुभ गराउनु खालको थिएन।
हजुर हजुर
जस्तै इक्जाम थियो, फेल भएछ भने आउट, गेट आउट, पास भयो भने अगाडि जा। तर बाहिरतिर चाहिँ कस्तो हुन्छ भने उसलाई बिस्तार बिस्तारै फेल हुनेलाई पनि उसको कारणहरू निकाल्यो, त्यसलाई पुस गर्दै गर्दै एक एकजनाबाट के भन्छ कोदोको एक एकवटा दानाबाट रस जाँड निकालेको जस्तो नि, सब जस्तै जस्तोलाई पनि निकालेर त्यो गर्ने, त्यो एउटा त्यसलाई भन्छ कस्तो भन्छ भने फर्मेटिभ इभ्यालुएसन भन्छ होइन, त्यो छ एउटा।
हजुर हजुर हजुर
अर्को दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि शिक्षामा तपाईँले हेर्नुहोस् बाहिरतिर जस्तै मार्क जुकरबर्गहरू छ होइन, उनीहरूले शिक्षाबाट के गर्यो भन्दा शिक्षाको उद्देश्य चाहिँ तपाईँले त्यसलाई त्यो अप्लाई गरेर तपाईँले एउटा केही क्रिएट गरेर समाजमा केही गरिहाल्नुपर्छ नि त, हो कि होइन? तर यहाँ चाहिँ शिक्षाको उद्देश्य के छ भन्दाखेरि म सर्भाइभ गर्नुपर्छ, म नोकरी गर्नुपर्छ, सर्भाइभलमा मात्रै छ नि त होइन। तँलाई यो नगर त्यो नगर भनेर त्यो एउटा सर्भाइभलकोमा मात्रै जाँदैछ।
हजुर
अनि बाहिरको शिक्षाले चाहिँ क्रिएट गर्नु सिकाउँछ नि त, क्रिएट गर्नु सिकाउँछ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, म गीत लेखेँ होइन, कति पिएचडी गरेर नेपाली गरेको मान्छेभन्दा किन त्यो कहीँ स्कुलै नगएको मान्छेले क्रिएट गरेको सृजना गरेको मान्छेले किन इन्फ्लुएन्स संसारलाई सोसाइटीलाई गर्छ भन्दा शिक्षाको उद्देश्य त्यही हो भनेर चाहिँ बाहिरतिर सिकाउँछ नि त, बाहिर सिकाउँछ।
हजुर। ए ओके।
अन्त त यहाँको मान्छेहरू हेर्नुहोस् न, यहाँको कस्तो टप टप साइन्टिस्टहरू गएर के गर्छ भन्दाखेरि लास्टमा नोकरी नै गर्छ। हामी गुगलको सिइओ हाम्रो इन्डियन भन्छ नि, अब त्यो प्राउड हुनु कि के गर्नु, सिइओ हो नि त, ऊ त सिइओ मात्रै त, उसलाई त त्यो अफिसर मात्रै त राखेको नि त होइन, ठुलो पोस्ट हो नि त्यो, हामी त्यसलाई सेल्युट पनि गर्नु साह्रो हो।
हजुर हजुर हजुर।
तर गुगलको क्रिएटर त होइन नि त, ऊ त सिइओ मात्रै हो नि त।
त्यहाँ चाहिँ प्रश्न छ है।
किनभने हाम्रो यहाँ ट्रेनिङै यस्तो छ नि त, हामी नोकरी गर्नुपर्छ नोकरी गर्नुपर्छ।
हजुर।
उताको त्यस्तो छैन, उता त इलन मस्कहरूले होइन म एउटा यस्तो खालको त्यो ट्याक्सी ड्राइभ, ट्याक्सी त जसले पनि कुदाइरहेको हुन्छ, म त बिलियनर्सहरूलाई स्पेसमै पुऱ्याइदिन्छु भनेर होइन उसले गर्छ, त्यो आर्ट गर्छ। अनि हौ त्यस्तो खालको त्यो आँटिलो बनाउने शिक्षा हामीलाई चाहिएको छ। अनि एनइपीले I hope दिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले चाहिँ अब यो आँटिलो बनाउने शिक्षा बिस्तारै हाम्रो यता पनि लागु हुँदैछ भन्नुभएको हजुरले?
हजुर, अब त्यो भिजन त छ, किनभने जे कुरा पनि सुरु गर्छ नि त।
छ। हजुर
अनि लास्टमा त सबैले विकसित देशहरूले बुझिसक्यो तपाईँको क्वालिटी, तपाईँ कति पढेको, कति राम्रै हुनुहुन्छ, कति ट्यालेन्टेड, त्योभन्दा पनि ठुलो तपाईँको सपना कत्रो ठुलो छ त्यसमै डिपेन्ड गर्दो रहेछ भनेर त्यो इम्पोर्टेन्ट हो नि त।
हजुर।
त्यस्तो अहिलेको शिक्षाले चाहिँ त्यस्तो दिँदैछ।
सो विशेष गरेर हाम्रो चाहिँ यो के कारणले हुनसक्छ जस्तो हाम्रो मान्छेहरू अझ पछाडिएको हाम्रो समाज, कल्चर है।
अनि कल्चर नि, जस्तै अघि म माइक टेस्ट गर्दाखेरि भन्दै थिएँ होइन, मेरो भोइस एकदम सफ्ट रहेछ भन्ने थियो होइन, किनभने हामी सानोदेखि नै ठुलो बोल्यो भने अलाछिना भन्छ होइन।
हजुर
भरे हाम्रो बेङ्गोली दाजुभाइहरू कत्रो कत्रो बोलेर संसार थर्काइरहेको छ होइन। अब हामीलाई त त्यो बोल ठुलो बोले कि त्यो एउटा कल्चर, धेरै कुरा हुन्छ, ब्याकग्राउन्ड हुन्छ, हामी त धेरैवटा कुराले हाम्रो सेप हुन्छ नि त।
हजुर हजुर।
एउटा एलिफेन्टलाई सर्कसको एलिफेन्टले एउटा फलामको त्यो सिक्री तोड्नु पनि सक्दैन उसले, किनभने उसलाई त्यो सिक ट्रेनिङ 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 भएर ऊ एलिफेन्टै हो कि होइन बिर्सेको हुन्छ नि त।
ट्रेनिङ।
सो भनेपछि हाम्रो समाजले नै विशेष गरी यस्तै भन्छ नि त, अलिकति एउटा डिग्री लिएपछि काम गर्नुपर्छ भन्ने एउटा मान्छेलाई हालिदिन्छ नि त। सो पहिला त भनेपछि हामीले त्यो तोड्नु पनि आवश्यक रहेछ कि के अरे हामीले सरकारी जब या कुनै पनि एउटा रेगुलर जब मात्र इम्पोर्टेन्ट होइन, स्वनिर्भर हुनु पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ।
स्वनिर्भर भन्दा पनि त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि। स्वनिर्भर पनि त्यो कस्तो भने म बाँच्नुको लागि स्वनिर्भर होइन, म यस्तो ब्युटिफुल संसारमा जन्मेँ, मेरो चाहिँ के छ दिनुपर्ने भन्ने खालको एटिट्युड चाहिँ I think छ भने धेरै धेरै भन्दा मान्छे छ भने त्यस्तै समाज मात्रै विकसित हुन्छ नि त, त्यस्तै समाज मात्रै।
स्वनिर्भर योगदान। हजुर।
अब त्यो भयो भने तपाईँ नोकरी गर्छ, आज हेर्नुहोस् न कस्तो कस्तो पढ्छ, कस्तो कस्तो गर्छ होइन, लास्टमा एउटा गभर्मेन्टमा अफिसमा जान्छ त्यहाँदेखि तर काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि उसले उसको उद्देश्य त्यति नै थियो नि त, घर पाल्नु थियो के थियो, उसको उद्देश्य त होइन मेरो केही then दिनुपर्छ भन्ने रेस्पोन्सिबिलिटी खालको त्यो नै थिएन भने तपाईँले क्र्यास हुन्छ सिस्टम।
रेस्पोन्सिबिलिटी, हजुर।
आज क्र्यास भएको त्यस्तै त भइरहेको छ त। आज नोकरी पुरा बाँडिरहेछ तर त्यो उयो नै छैन, त्यो कसैले पनि त्यो नोकरीलाई गरेको छैन।
ढङ्गले गरेको छैन भन्नुभएको।
एकपल्ट पाउनुभन्दा अगाडि लड्डु चढाएर के के गरेर कता कता गरेर रात दिन काम गरेर पढेर पाउँछ, पाएपछि त्यसको त्यो रेस्पेक्ट छैन। तपाईँ त्यसमा मैले कसैलाई भन्नु चाहेको होइन, त्यो हाम्रो शिक्षा हामीमा पनि हुनसक्छ, युनिभर्सिटीमा पनि हुनसक्छ।
हजुर
त अफिसमा गएर एकपल्ट फिल गर्नुहोस्, त बाहिर देशमा जानुहोस्, त्यो उनीहरूको अफिसमा जानुहोस्, तपाईँले डिफ्रेन्स पाइहाल्नुहुन्छ। उनीहरूमा मैले कोरियामा एक वर्ष म एउटा भिजिटिङ साइन्टिस्ट थिएँ होइन।
हजुर
म फर्किनुभन्दा अगाडि मैले एक महिना अगाडि मैले मेरो सुपरभाइजर बसलाई भने, ऊ लेडी थियो, भने म आफ्टर 1 मन्थ म इन्डिया जाँदैछु, मलाई एक्सपिरियन्स सर्टिफिकेट दिनुहोस् भने।
हजुर
अन्त उसले सरप्राइज, अरे एक महिना अगाडि किन मागेको भन्दा होइन प्रोसेस हुनु टाइम लाग्छ होला नि त भनेको थियो कि।
हजुर।
अब हाम्रोमा त त्यो चलन छ होइन, no it takes two minutes, 2 मिनट्समा दिनु, त्यही दिन इमिडिएटली प्रिन्ट गरेर साइन गरिदिइहाल्छ। त्योबाट बुझ्छ कि सेन्स अफ रेस्पोन्सिबिलिटी, आफ्नो के भन्छ जिम्मेवारीहरू चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
जिम्मे जिम्मे हजुर।
अनि हाम्रो एजुकेसन सिस्टम होस् या घरदेखि सबैले चाहिँ I think त्यो खालको म एउटा भिजन देख्ने मान्छे होइन पहिलादेखि नै। मलाई के लाग्छ भने हामीले नानीहरूलाई चाहिँ sense of responsibility मात्रै सिकाउनु। त्यो रेस्पोन्सिबिलिटी भएको मान्छेले त्यो आलु फार्मरै गरे, फार्मिङै गऱ्यो भने पनि त्यसले गर्छ, दामी
रोपे पनि दामी गर्छ भन्ने। सो यसमै अब हल्का आउन जस्तै पहिला पहिला होइन, तपाईँहरूको टाइममा भनौँ या हाम्रो टाइममा पनि मलाई त्यस्तो लाग्छ, अब यो सबैलाई चाहिँ लागु हुँदैन। अघि तपाईँले भनेपछि कतिजना अब अहिले त टिचरहरूकै कुरा गर्दा हामी शिक्षामै छौँ अहिले, टिचरहरूकै कुरा गर्दा सबैजना ट्रेन हुन्छ है, सबैले बिटी बिएड गरेको होइन, कति राम्रो।
ट्रेन हुन्छ, ट्रेन।
तर हाम्रो टाइममा तपाईँहरूको टाइममा पनि भन्दा त त्यस्तो ट्रेन टिचरहरू पनि हुन्थेन। तर जुन प्रकारले उहाँहरूले पढाउनुहुन्थ्यो या जुन प्रकारले जुन रेस्पोन्सिबिलिटी अहिले भनेपछि रेस्पोन्सिबिलिटीको साथ उहाँहरूले पढाउनुहुन्थ्यो त्यो बेग्लै थियो क्या, त्यो नेक्स्ट लेभलै थियो। हुन त अब अहिले त आएर शिक्षामा चेन्जेस पनि, अब हामी त धुलाई खाँदै पढेकोहरू होइन, अब अहिले त कुट्नु हुँदैन, कुनै के गर्नु, गाली गर्नु हुँदैन भन्ने कुराहरू सबै लागु भएपछि, फेल गर्नु हुँदैन भन्ने लागु भएपछि त अलिक सजिलो पनि छ स्टुडेन्टहरूलाई। अनि कतिजना कतिवटा स्कुलहरूमा या कतिजना टिचरहरूको चाहिँ मैले तपाईँले भनेको कुरामा ठ्याक्कै मेल खाएको जस्तो लाग्छ क्या। लडेर कसरी हुन्छ, पार्टीबाट हुन्छ कि कताबाट हुन्छ, कस के के गरेर पनि स्कुलमा चाहिँ पस्छ। तर जब पढाउने बेलामा चाहिँ मेरो नानीहरू त यहाँ पढ्दैन होइन, मलाई के को मतलब, म त यहाँ काम गर्न आएको, मेरो स्यालेरी पाकिन भयो भन्ने खालको सोचले चाहिँ गरिरहेको छन्। त्यो भएर सायद हाम्रो कतिवटा सरकारी स्कुलहरू अहिले बिस्तारै बन्दको सङ्घारमा पुगिरहेको छ, त्यो पनि हुनसक्छ जो
एक्ज्याक्ट होइन, त्यो एउटा कारण हो।
त्यो एउटा कारण।
अनि तर त्यो चाहिँ एकदमै मेजर कारण हो। अनि त्यो मेजर प्रब्लम भएछ त्यो शिक्षामा मात्रै होइन, तपाईँ जुनै अफिसमा पनि जानु हेर्नुहोस् न, जुनै अफिसमा पाउनुको लागि कस्तो गर्छ, ऊ मेहनत नगरी पुगेको त होइन नि ऊ पनि, तर पाएपछि त्यसको त्यो जिम्मेवारी चाहिँ त्यो निभाउँदैन।
हजुर हजुर हजुर
अन्तखेरि त्यही कारण हाम्रो अफिसेसहरूमा काम ढिलो हुन्छ, मतलब हुन्छ।
हजुर
हाम्रोमा यस्तो भनेको होइन कि अफिसमा काम चोरहरू मात्रै छ भनेको त होइन, त्यस्तो होइन। तर कतिले गर्छ, धेरैले कतिले नगर्नेहरू पनि छ। अनि कतिजना फेरि गर्नु चाहन्छ, उसलाई टेक्निकै बुझेको छैन हो, टेक्निकै नबुझ्नु पनि फेरि प्रब्लम हो नि त।
हजुर हजुर, त्यस्तो पनि भइरहेछ।
अब त्यस्तोहरू प्रब्लम छ।
ओके, सो अब हामी जो जोकै अब हल्का यात्राको पनि कुरा गरौँ न, शिक्षा शैक्षिक यात्राको पनि होइन। अनि विशेष गरेर हिजोआज म नानीहरूमा पनि देख्छु, अनि धेरैले एक्सक्युज बनाइरहेको हुन्छ नि त, ए हामी त गाउँको मान्छेहरू, हामी त बस्तीको मान्छेहरू, हामीले कम्पिट गर्न सक्दैन बजारकोहरूलाई होइन भन्ने खालके सोचहरू पनि आइरहेको जस्तो लाग्छ मलाई नानीहरूमा। अनि तपाईँले त एउटा कमानको होइन रङले एउटा सानो प्राइमेरी स्कुलबाट, सरकारी प्राइमेरी स्कुलबाट सुरु गर्नुभयो र फ्रान्ससम्म पुग्नुभयो या कोरियासम्म पुग्नुभयो।
सो तपाईँको अलिकति त्यो यात्राको विषयमा पनि भनिदिनु, मान्छेकोमा एकाग्रता, ध्यान होइन भए चाहिँ सम्भव छ सबै कुरा।
त्यो पहिला त अब कसरी पुग्यो मलाई त्यस्तो सोचेर यस्तो गरेर खातामा लेखेर यस्तो गर्छु, नेक्स्ट मुभ मेरो यो हुन्छ भनेर गरेको थिइनँ।
हजुर, गरेको थिएन।
गरेपछि अब एउटा शिक्षाविद भएर फर्केर हेर्दाखेरि चाहिँ खास के के टेक्निकली के करेक्ट भएछ भन्नु चाहिँ म भन्नु सक्छु होइन।
हजुर हजुर, त्यही त।
फर्स्टमा चाहिँ मेरो ट्रेनिङ कस्तो भयो भन्दाखेरि तिनजना हामी, मेरो आपा हुनुहुन्थ्यो, आपाको पोस्टिङ प्लेन साइडमा हुनुहुन्थ्यो। अनि म ठुलो भएकोले गर्दाखेरि चाहिँ घरमा पुरा रेस्पोन्सिबिलिटी थियो। बिहान उठेर आमा र आमाले रोटी पोल्नुहुन्थ्यो, म सब्जी डेली बनाउँथेँ, भाइ बहिनीहरू स्कुललाई स्कुल तयारी मारी पारेर, त्यहाँदेखि फेरि त्यति मात्रै होइन, त्यहाँबाट के अरे स्कुल ड्रेस लाएर सबै भाइ बहिनीहरूलाई पनि लगेर सबै कुराहरू सामानहरू लगेर फेरि दोकान खोल्नु पर्थ्यो। माथि दोकानमा दोकान खोलिन्जेलसम्म दोकान साफ सफाइ गरेर झुन्डाउने कुराहरू झुन्डाउनु, सटरहरू खोलेर बडाल कुडाल गरिसक्दा आमाले तलबाट फेरि तल घर साफसफाइ गरेर आएपछि मेरो त्यहाँदेखि म स्कुल जान्थेँ होइन।
हजुर हजुर
त्यहाँबाट अब त्यो भाग्यवश भनौँ त्यो दुःख थियो होला, तर त्यसले मलाई रेस्पोन्सिबिलिटी सिकायो नि त। त्यहाँदेखि पछाडि जहीँ पनि म जे पनि जाँदाखेरि पढाइ गर्दा पनि होइन पढ्नुपर्ने रहेछ, पढ्नुपर्ने छ। अनि फेरि राम्रै पढेपछि फर्स्टै भइदिउँ न त, किन चाहिँ होइन, पढ्नै पर्ने रहेछ, त्यो पढ्नु मेरो ड्युटी रहेछ भन्ने।
हजुर हजुर
अन्त गर्दै गर्दै जहाँ पनि कलेजमा गएँ, कलेजमा मेरो मलाई कसैले पढ भन्नु पर्थेन, सबै म देख्थेँ अरूलाई त्यो मार हान्दाखेरि खसी जानु नमानेर तानेर लाँदै गरेको जस्तै हुन्थ्यो स्कुलहरू जानु होइन।
हजुर
हामीलाई भएन, कहिले पनि भएन, किनभने त्यो रेस्पोन्सिबिलिटी त्यस्तो त्यस्तो हुँदै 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 गएर त्यो अब म फ्रान्स पुगेँ।
हजुर
बिस्तारो बिस्तारो जहीँ पनि गएँ म रेस्पोन्सिबिलिटी लिएर काम गर्थेँ, पढ्थेँ, अनि सफल हुँदै गयो।
हजुर। सो भनेपछि अहिलेको डाक्टर सुदर्शन तामाङ हुनुमा चाहिँ तपाईँले जुन जिम्मेवारी त्यो घरबाटै पाउनुभयो, सायद त्यसकै
हजुर हजुर, होइन, जे कुरा पनि दिएपछि जिम्मेवारी लिने।
लिने लिने
जस्तै अहिले म युनिभर्सिटीमा छु, म यस्तो हेर्दिनँ कि मैले मेरो साथीले मभन्दा ज्यादा कम मै मात्रै गरौँ। घरमा हाम्रो मेजोरिटी डिस्कसन के हुन्छ, अरे त्यो छुट्टी मात्रै बस्छ मै मात्रै गर्नु। म त भन्छु मैले जबसम्म सास जाँदैन मैले गरेँ भने राम्रो होइन र, म कस्तो खुसी हुन्छु, मेरो कन्ट्रिब्युसन भन्ने खालको त्यो खालको एटिट्युड चाहिँ अब घरबाटै सिक्यो मैले।
हजुर। यदि तपाईँहरूलाई यो क्लिप मन परे लाइक, कमेन्ट, सेयर गरिदिने म आग्रह गरिरहेको छु। अनि हाम्रो पुरा पडकास्ट आरजे सागर पडकास्टमा रिलिज भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you so much.